हर्क साम्पाङलाई पनि म के भन्छु भने उहाँका पनि केही अजीब अजीब सोखहरू छ। उहाँलाई पनि एडभेन्चरमा रमाउन मन लाग्छ। सुम्निमा पारदाङको त तपाईँले थाहा पाइहाल्नुभयो, आमालाई पोखेर त्यो सुम्निमा पारदाङ स्थलसम्म उहाँ जाँदाखेरि हाम्रै आँसु र आँखा रसायो।
अरूलाई पनि त्यसो गर्न अपिल गर्नुभएको छ उहाँले, पटक पटक स्टार लेखेर।
आमा कति महान हुन्छन्, कति महान छिन् ती जननी जसले जन्म दिइन् उनलाई, यत्रो हुर्काइन्, पढाइन्, बढाइन्। र त्यो भिडियो हेर्दा पनि हामी साह्रै भावुक हुन्छौँ, भावविह्वल हुन्छौँ।
ए तपाईँ भावुक बन्नुभयो त्यो भिडियो हेरेर, आमाप्रतिको प्रेम होइन, आमाप्रतिको सम्मान।
मैले त वर्षौँ अगाडि आफ्नो आमा गुमाएको। हुन त उहाँको दोषी चस्माले हर्क साम्पाङको ग्रिन टीलाई पनि छ्याङ वा बियर देख्दो रहेछ। हर्क साम्पाङलाई जसरी पनि बदनाम गर्ने, सिद्ध हुने, हेर्न त हुँदै नभएको इल्जाम लगाएका हर्क साम्पाङले प्रायोजन गरे अरे। रमेश प्रसाई के भयो भने रमेश प्रसाईले त्यस्तो कुरो बोल्न मिल्छ? अब यहाँ मसँग भिडियो पनि होला, म यो बजाउन सक्छु तपाईँलाई, होइन? अब हेर्नुहोस्, हर्क साम्पाङको नाम खराब गरेर अब यो के के बोलिरहेछन्, के के गरिरहेछन्, यो तपाईँलाई पनि जानकारी छ। अब यहाँ अलिकति मैले यहाँ पनि देखाइदिन्छु तपाईँलाई। एरोगेन्सी जस्तो सुनिए पनि हर्क साम्पाङज्यूको यो फिलोसफिकल इन्टरप्रिटेसन अर्थात् पर्सेप्सन अमूल्य छ।
हजुर हजुर हजुर।
यो दार्शनिक चेत भएको मान्छेले मात्रै बुझ्छ, किनभने बालेन शाहजीले घोषणा गरे अनुसार उहाँहरूको सत्ताको गाडी अनियन्त्रित अन्ध वेगमा कुदिरहेको छ र त्यो गाडी यदि गन्तव्यमा पुर्याउने हो भने हर्कपथ हुँदै गुज्रिनुपर्छ, नत्र एक्सिडेन्टमा पर्ने खतरा छ।
ए अर्को पद भने चाहिँ के हो?
हर्कपथ भनेको श्रम, संस्कृति, प्रकृति, प्रविधि सबैलाई जोड्नु पर्यो, राष्ट्रियता अनि सबै जाति, भाषा, वर्ण, लिङ्ग समेट्नु पर्यो, अनि लोकतान्त्रिक समाजवादी चेत राख्नु पर्यो, गरी खाने वर्गलाई विश्वास गर्नु पर्यो, लुटी खानेहरूको चङ्गुलबाट मुक्त हुनु पर्यो।
हो
हर्क साम्पाङले देश तथा विकास समृद्धिको पक्षमा हिलोको धुलोको चटाइमा गुद्रीमा बसेर जो योगदान गर्नुभएको छ त्यसलाई बालेन शाहले एडप्ट गर्नु पर्यो र त्यो कुरामा हिँड्नु पर्यो।
हो।
अर्थात् देशभक्ति, मानवता अनि त्यसपछि तपाईँको श्रम, संस्कृति आदि इत्यादिलाई आत्मसात गर्नु नि उहाँको गाडी हर्कपथमा हिँड्नु हो। मलाई लाग्छ यो उखान सायद सत्ताको लागि भालुलाई पुराण सुनाए सरह हुनेवाला छ। अब सद्बुद्धि आइदिए हुन्थ्यो, अब विनाशकाले विपरीत बुद्धि टाइपमा क्लच एक्सिलेटर गतिलो छैन, ब्रेक पनि अनियन्त्रित भएको छ, नजाने कहाँ गएर यो झ्याम्पट गाडी त्रिशुलीमा खस्ने हो थाहा छैन।
हो।
त्यसकारण सत्ताको उन्मादमा एकदम उन्मत्त भएर भएका मदले मातिएका बालेन शाहले एकचोटि हर्क साम्पाङको स्ट्याटस राम्रोसँग पढ्नुहोस्, मनन गर्नुहोस् र आफूलाई सच्याउनुहोस्।
हो।
त्यस्तो भिडियो राखेको रहेछ। श्रम संस्कृति पार्टीमा लागेका छोटे पठान भन्ने मान्छेको यदि तपाईँले सक्कली नागरिकताको नाम तपाईँहरूसँग छ भने प्रश्न गर्नुहोस् भनेर यो तामाङ भाइले, यिनको नाम रहेछ श्याम लामा।
ए अँ।
र यही हो कुरो। अब उनले अरू लामो छ, यसमा के के भनेको छ भने यो भिडियोहरूमा एकजना मान्छेको चाहिँ दुई बित्ता छाती चिरेर अब त्यो सिद्ध्याएको आदि इत्यादि भनेर भनेका छन्।
हो हो।
12 वर्ष भन्ने बित्तिकै 12 वर्ष जेल पर्ने त हत्यारा नै हुन्छ, अरूलाई त कि ड्रगिस्ट हुन्छ।
ए
अब उनले त्यही भनेका छ होइन, ड्रगिस्टले पनि
भनेपछि छोटे पठानको विषयमा फेरि अर्को अनुसन्धान गर्नुपर्ने भयो।
हो। अब यिनीहरूले यसरी उ गरेका छन्, सनसनी फैलाएका छन्। एउटा कुरो चाहिँ हर्क साम्पाङज्यूलाई म के भन्छु भने छोटे पठान भाइको इमान्दारितामा मलाई शङ्का छैन, अहिले उनी राष्ट्रलाई माया गर्छन्, तर यो यिनीहरूले के अहिले भ्रम फैलाउन खोज्यो भने हिंसात्मक पृष्ठभूमिको छोटे पठान र रबिना खातुनहरू मिलेर हर्क साम्पाङलाई फसाउँदैछन्। यिनीहरूको आशय चाहिँ त्यो छ। हर्क साम्पाङ आधारभूत रूपमा सिधै इमान्दार मान्छे हुन् देशप्रति, तर उनका मान्छेहरू चाहिँ यसो यसो गर्दैछन्, उनीहरू हिंसात्मक वृत्तिका छन्, उनीहरूले हिंसा फैलाए भनेर यसरी यिनीहरूले अफवाहपूर्ण समाचार फैलाएको हुनाले म हर्क साम्पाङलाई के भन्छु भने कुनै व्यक्तिमा तपाईँले लिडरसिपमा लिनुहुन्छ भने कमसेकम सेन्ट्रल लिडरसिपमा त्यसको बायोडाटा मगाउनुहोस् र क्रस चेक गर्नुहोस्।
ए हो।
तपाईँको पार्टी त स्वस्थ मान्छेहरूले भरिभराउ हुनुपर्छ नि, त्यसको 3 पुस्ते मगाउनुहोस्। गाउँमा त्यो के थियो, त्यसको वरिपरिका छिमेकीहरू के भन्छन्, एउटा इन्टेलिजेन्स टोली नै आन्तरिक रूपमा खटाएर क्रस चेक गरेर मात्रै पार्टीमा जिम्मेवारी दिनुहोला, नभए जो जस्तो मान्छे पनि जसरी पनि आइदिन सक्छ यहाँ।
सामाजिक सञ्जालमा आएर हामी फलानु फलानु खायौँ भने तिम्रो के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। वडा क्षेत्र आउने बाटो त यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन। त्यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु
अब सुन्नु, यी प्रसाईहरू के भएको? अहिले दुर्गा प्रसाईको कुरा गर्नै बाँकी छ। मैले रविन्द्र मिश्रको अहिले एकछिनपछि प्रसङ्ग ल्याउनै बाँकी छ।
हो हो
यो एक भाइ प्रसाई, यी भाइ प्रसाईले के भन्दैछन् भने हर्क साम्पाङले हिंसा भड्काए। त्यो भने हर्क साम्पाङलाई त हो, उहाँले भने हो नि, ओपन सेक्रेट हो नि। हामी पसिना बगाउने पक्षमा छौँ, हामी रगत बगाउने पक्षमा छैनौँ, हामी लडाइँको पक्षमा छैनौँ।
हो। रगतले भिजाउने होइन, पसिनाले भिजाउँछौ यो देश भन्नुभएको छ।
हामीले अब ओ उहाँले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली टाइपले हामी सबै जाति जनजाति भाषावाला एक हौँ, हामी नेपाली हौँ। We are all human being as well, we are all Nepalese people भावना र विचारले गाइडेड हौँ भने अब अहिले लगेर त्यो अझ कतिले त त्यो बोलबममा मात्रै काटेर हालेर ल यो कामै यसैको रविना खातुन र तपाईँको के अरे यो छोटे पठानहरूको योजना हो, त्यहाँ सबै यिनीहरूले सर्वनाश गरे, यिनीहरूले घुसपैठ गरेको हामी सब प्रमाण छ भन्दै नक्कली प्रमाण लिएर पनि हिँडेका छन्।
हर्क साम्पाङले अब जस्तो रबिना खातुनलाई चिन्दिन भनिराख्दाखेरि भीमप्रसाद उपाध्याय पूर्व सचिवले फेरि के लेखेछन् भने काठमाडौँ आउँदा डेरा बस्ने खर्च पर्च मिलाउने आफ्नै स्पोन्सर हुकुमवासी इन्द्र चामलिङ राईलाई पनि चिन्दिन भने। गत हप्ता जनकपुरमा सबै कार्यक्रम व्यवस्था गर्ने आफ्नै पार्टीका नेता रबिना खातुनलाई पनि चिन्दिन रे, बिचरा कसैलाई चिन्दैनन्। गाई खाने आर्यनलाई पनि नचिनी महासचिव बनाएका रहेछन्। हन माटीले देशमा भयभरका गुवाजेहरू बटुलेर राजनीति गर्छन् कि के हो, होमा हो मा मात्र गर्ने छन् त भनेर उहाँले लेख्नु भएको छ।
होइन, यो महाशयलाई चाहिँ हर्क साम्पाङज्यू र श्रम संस्कृतिसँग के प्रब्लम रहेछ, यिनको के खाइरहेको रहेछ, यिनको जौबारी फाँडे कि यिनको कर्कलोबारी फाँडे कि यिनलाई के चाहिँ गरेछन्? यिनलाई मुद्दा लगाएको पनि श्रम संस्कृतिले होइन, यिनको मुद्दा चिन्ने पनि होइन, यिनको बारेमा नकारात्मक बयान दिन साक्षीको रूपमा पनि गएका छैनन्। हर्क साम्पाङज्यूसँग आखिर प्रब्लम के छ, किन हात धोएर लागेका छन्? किनभने त्यसको जवाफ मसँग छ। हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र उहाँ चाहिँ कहीँ न कहीँ रासपाको उत्थान चाहने र हर्क साम्पाङको सिधा वैचारिक लडाइँ रासपासँग हुनाले हर्क साम्पाङलाई नखुल्याइकन नभुत्र्याइकन राष्ट्रियताको रङ नखोलिने भयो, संस्कृतिको आधार जग नभत्किने भयो। त्यसकारण हर्क साम्पाङ अहिले मदन भण्डारीले एउटा क्रेज लिएर अगाडि आएको हुनाले हर्क साम्पाङज्यूलाई इलो छ्याप्ने बदनाम गर्ने कुरामा घोडा जसरी लागेको बुझिन्छ। बरु उहाँ महाशयले एकचोटि आफ्नो अनुहार आफै ऐनामा हेरिदिउँ र सर्वोच्चमा विचाराधीन रहेको आफ्नो मेलम्ची सम्बन्धी मुद्दाको बारेमा जनता जान्न चाहन्छन्, जानकारी गराइदिउँ। कुरा आफूलाई दुर्गा प्रसाईको कार्यकर्ता दाबी गर्ने, कानमा कुण्डल लगाएर पछाडि चुल्ठो बाट्ने एकजना छेत्री थरका भाइ हुनुहुँदो रहेछ। उहाँको स्पष्ट रूपमा आर्यनहरूलाई त्यहाँ खेद्ने उहाँ नै हो र उहाँले चाहिँ म यति गोलीगट्ठा किन्न सक्छु, यो गर्न सक्छु, मैले खर्च गरेर त्यहाँ जति पनि मान्छे सिद्ध्याइदिन सक्छु भने रहेछ। त्यसको चाहिँ अनुसन्धान हुने कि नहुने?
हुनुहुन्छ पुण्येश्वर, नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much.
तपाईँ आज छाता ओढेर हामीसँग अन्तर्वार्ता गरिराख्नु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो बर्सातले गर्दा आजको इन्टरभ्यू नि छाते इन्टरभ्यू गराइदियो।
हजुर, अब हर्क साम्पाङले केही घन्टा अगाडि मात्रै स्ट्याटस लेख्नु भएको छ, बालेनजी सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्ग निर्देशनमा हिँड्नुपर्छ, बरु म सल्लाह दिन्छु तिमीलाई भनेर स्पष्ट सन्देश उहाँले दिनुभएको छ। अहिले यो कुरा बुझिँदैन, पछि थाहा हुन्छ, it will be too late, it will be late भनेर भन्नुभएको छ। अहिले यिनीहरू मानेन भने अब भोलि यही कुराले उनलाई पछुतो हुनेछ र यो ढिला भइसकेको हुनेछ। मेरो सत्मार्गमा, मेरो निर्देशनमा, मेरो सल्लाह सुझाव नहिँदाखेरि भोलि असफल हुनुहुनेछ, भोलि असफल हुनेछु। त्यो हिसाबले यो ढिलो भइसकेको हुनुपर्छ। तत्काल मेरो मार्ग निर्देशअनुसार बालेन शाह हिँडेमा मात्रै सफल हुन्छन् बालेन शाह भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो त्यो स्ट्याटसलाई पुण्य सर?
अब यसो सरसर्ती हेर्दा हर्क साम्पाङज्यूको यो दार्शनिक फिलोसोफिकल इन्टरप्रिटेसन
तपाईँले कसरी हेर्नुभयो पुण्य सर?
अब यसो सरसर्ती सुन्दा एरोगेन्सी जस्तो सुनिए पनि हर्क साम्पाङज्यूको यो फिलोसोफिकल इन्टरप्रिटेसन अर्थात् पर्सेप्सन अमूल्य छ।
हुन्छ, हजुर हजुर।
यो दार्शनिक चेत भएको मान्छेले मात्रै बुझ्छ, किनभने बालेन शाहजीले घोषणा गरे अनुसार उहाँहरूको सत्ताको गाडी अनियन्त्रित अन्ध वेगमा कुदिरहेको छ र त्यो गाडी यदि गन्तव्यमा पुर्याउने हो भने हर्क पथ हुँदै गुज्रिनुपर्छ, नत्र एक्सिडेन्टमा पर्ने खतरा छ।
ए, अर्को पद भने चाहिँ के हो?
हर्कपथ भनेको श्रम, संस्कृति, प्रकृति, प्रविधि सबैलाई जोड्नु पर्यो, राष्ट्रियता अनि सबै जाति, भाषा, वर्ण, लिङ्ग समेट्नु पर्यो, अनि लोकतान्त्रिक समाजवादी चेत राख्नु पर्यो, गरी खाने वर्गलाई विश्वास गर्नु पर्यो, लुटी खानेहरूको चङ्गुलबाट मुक्त हुनु पर्यो।
हो
हर्क साम्पाङले देश तथा विकास समृद्धिको पक्षमा हिलोको धुलोको चटाइमा गुद्रीमा बसेर जो योगदान गर्नुभएको छ त्यसलाई बालेन शाहले एडप्ट गर्नु पर्यो र त्यो कुरामा हिँड्नु पर्यो।
हो
अर्थात् देशभक्ति, मानवता अनि त्यसपछि तपाईँको श्रम, संस्कृति आदि इत्यादिलाई आत्मसात गर्नु नि उहाँको गाडी हर्कपथमा हिँड्नु हो। मलाई लाग्छ यो उखान सायद सत्ताको लागि भालुला पुराण सुनाए सरह हुनेवाला छ। अब सद्बुद्धि आइदिए हुन्थ्यो, अब विनाशकाले विपरीत बुद्धि टाइपमा क्लच एक्सिलेटर गतिलो छैन, ब्रेक पनि अनियन्त्रित भएको छ, नजाने कहाँ गएर यो झ्याम्पट गाडी त्रिशुलीमा खस्ने हो थाहा छैन।
हो
त्यसकारण सत्ताको उन्मादमा एकदम उन्मत्त भएर भएका मदले मातिएका बालेन शाहले एकचोटि हर्क साम्पाङको स्ट्याटस राम्रो छ पढ्नुहोस्, मनन गर्नुहोस् र आफूलाई सच्याउनुहोस्।
हजुर। अहिले हर्क साम्पाङले अब जस्तो मधेसमा विशेष गरी सुनसरीबाट अहिले सिरा अरू अरू पर्सातिर आज चितवन पनि बन्दै हुँदै थियो तर फिर्ता लिए भन्ने कुरा आयो। भन्नाले देशव्यापी मधेस यो सुनसरीको यो भनौँ न आगोले देशभरि त्यसको असर पर्ने जस्तो देखिएको छ। भले अब सहमति भयो, लास बुझे भन्ने कुराहरू सब बुझे भन्ने कुराहरू पनि आयो, तैपनि अहिले पनि कतिपय ठाउँमा एक ढङ्गले भन्दाखेरि तनावको स्थिति छ, विरोध प्रदर्शन जारी छ होइन। हर्क साम्पाङले त्यहीसँग सम्बन्धित भएर एउटा स्ट्याटस पनि लेख्नु भएको छ। किन हो कता कता विदेशीहरू आएर देशमा अराजकता मच्चाएको देख्छु, नेपाली सेनाको अपमान सडकभरि भएको देख्दा साह्रै नमजा लागेको छ हौ भन्नाले यो आन्दोलन कतै विदेशीले चलाएको आन्दोलन त होइन, कतै घुसपेट त भएको छैन भनेर गम्भीर आशंका गर्नुभएको छ पुण्य सर। सँगसँगै उहाँले शान्ति शान्ति भनेर एकदमै लामो लेख्नु भएको छ, म अलिकति त्यसलाई पनि पढेर सुनाउँछु। शान्ति शान्ति शान्ति, सुन्निया पारुहाङ शान्ति, बुद्ध शान्ति, ओम शान्ति, अल्लाह शान्ति, युमाथेबा शान्ति, धरती शान्ति, आकाश शान्ति, हावा शान्ति, पानी शान्ति, अग्नि शान्ति, सूर्य शान्ति, चन्द्रमा शान्ति, सबै शान्ति भनेर लेख्नु भएको छ। कसरी हेर्नुभयो?
ओम शान्तिर्भवन्तु भने जस्तो हो यसलाई एक लाइनमा टुङ्ग्याउँदा।
हजुर हजुर,
वास्तवमा सबै 33 कोटी देवदेवता
होइन, शान्तिको लागि निकै जपिराख्नु भएको छ उहाँले, कामना गरिराख्नु भएको छ।
हो, बुद्धम शरणम गच्छामि हो,
आज मात्रै होइन, एक हप्तादेखि शान्तिको लागि भनेर उहाँले निरन्तर शान्ति शान्ति भनेर लेखिराख्नु भएको छ। भन्नाले अहिले मधेसमा जुन ढङ्गको आगो बलिरहेको छ त्यो निभ्नु पर्यो, सफल हुनु पर्यो, वार्ता माग जायज माग छ भने पुरा गर्नु पर्यो, होइन देश विदेशी षड्यन्त्र छ भने त्यसलाई निस्तेज पार्नु पर्यो।
उहाँले पढ्यो पढ्यो
नेपाली सेनाको अपमान गर्नु भएन। नेपाली सेना भनेको देशको सुरक्षाको अन्तिम दस्ता हो, त्यसलाई अपमान गर्ने, घृणा गर्ने, असफल बनाउने कोसिस कसैले नगर्नु भनेर उहाँले चेतावनी पनि दिनुभएको छ भद्र भाषामा।
सही सही हो, एकदमै सोह्रै आना सही कुरा हो। किनभने शान्ति शान्ति शान्ति, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि, peace is the one of the way of country हुनुपर्छ।
हो
एक मात्र देशको बाटो भने के? शान्ति हो। शान्ति बाहेक अरू कुनै विकल्प छैन। क्रान्ति नै हुनु पर्यो भने पनि शान्तिपूर्ण हुनु पर्यो।
हो हो
रक्तपातपूर्ण, आगजनी पूर्ण, तोडफोडयुक्त क्रान्तिले भोलि विध्वंस, विनाश निम्ताउँछ, विभाजन निम्ताउँछ, देशलाई हानि गर्छ, घाटा पुर्याउँछ। देशलाई जसरी युगोस्लाभिया टुक्रा टुक्रामा विभाजित भयो, Serbia, Montenegro, Macedonia, Bosnia, Herzegovina जस्तै हो। यहाँ पनि उहाँले एकदम चिसो आशंका गर्नुभएको छ। वास्तवमा त्यो सही हो, किनभने अनुहार तपाईँले चिनिँदैन होइन। अब हेर्दा मधेसकै भाषी जस्तो लाग्छ, तर एउटा हर्स्ट रियालिटी स्वीकार्नुपर्छ। बोर्डर एरियामा, सीमा एरियामा कान्तिपुरले लामो रिपोर्टिङ पनि छापेको थियो, अरू अखबारले पनि लेखेका छन्।
हो
वास्तवमा हाम्रो सीमा पार अपराध गर्नेको जमात ठुलो छ।
हो
यताबाट उता क्रस बोर्डर क्राइम गरेर यता भागेर आउने, उताबाट आउने यहाँ अपराध गर्ने, उता भागेर जाने, यो खालको एकदम चुक्खो परम्परा छ।
ए अँ हो
तपाईँलाई मैले भनिहालौँ कि अहिले के आशंका गरिँदैछ भने हाम्रो नागरिकता पोलिसी अति खुकुलो भएपछि सिमानामा बस्नेहरू सबै भनिनँ मैले, देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई म सल्युट गर्छु, तर नव आगन्तुक नागरिकहरू अर्थात् दुवै देशको नागरिकता बोक्ने लाखौँ छन्, लाखौँ।
हो हो हो
हजार होइन, सय होइन, लाखौँ लाख, दसौँ लाख होला अहिले पूर्व मेचीदेखि पश्चिम कालीसम्म।
हो।
भनेपछि तिनले के गर्छन् भने तिनीहरूको नागरिकता दुवै देशको छ, खल्तीमा दुवै देशको नागरिकता च्याप्छन्।
ओहो।
अनि नागरिकता भएपछि निर्वाचन कार्ड पनि छ, यताको चुनाव भयो उताबाट पनि आउँछन्, अनि उता चुनाव भयो यताबाट पनि जान्छन्, रोटीबेटीको सम्बन्ध।
हो। ओहो। ओहो।
अनि यहाँ के छ भने खास गरी बिहारमा मोदीको ठुलो शिरदर्द छ। अहिले मोदीलाई टेन्सन छ, हेडाक छ। हिजो लक्की विष्टले पनि बोलिरहेको थियो त्यो कुराहरू।
ओहो।
त टेन्सन के छ भने नेपालको यो रासोपा भने जस्तै, जेनजी भने जस्तै कक्रोच जन्मियो त्यहाँ बिहार र युपीमा, त्यसले सर्वत्र प्रभाव पार्ला भनेर उसले विकास गरेको छैन। अब धर्मको कार्ड खेल्यो, धार्मिक कार्ड खेलेपछि त के भयो भने अब मान्छेलाई सेन्टिमेन्ट भयो, धर्मको मसिया को त भन्दा मोदी, ओ हमारा मोदी, हर हर मोदी, घर घर मोदी भनेको छ।
ओहो। हो।
अब मुसलमान विरुद्धको हिन्दूको मसिया राम अवतार भनेर उनीहरूले मोदी भन्छन् र त्यही कारण नेपालको मतदाताले उता असर पारोस् भनेर यो सुनियोजित रूपमा गरेको।
हो।
दोस्रो, नेपालमा विदेशी सेना ल्याउने प्रपञ्च छ।
हो।
नेपालमा माइनोरिटी मुसलमान र क्रिस्चियनमाथि दमन भयो भनेर संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति मिसनको नाउँमा अमेरिकी सेना, बहुराष्ट्रिय सेना घुसाउने प्रपञ्च र प्लान छ।
ए।
अर्कोतिर चाहिँ तपाईँको भारतीयहरू नेपालमा हिन्दूमाथि दमन भयो भन्ने मामिला बनाएर नेपालमा सेना घुसाउन चाहन्छन्।
होइन, त्यसमा जसरी शान्ति शान्तिको कामना गर्नुभएको छ, त्यसले पनि नागरिकहरू होइन एक ढङ्गले भन्दाखेरि सजग र सचेत भएर अब होइन झैझगडा होइन, द्वन्द्व होइन, अब मिल्नुपर्छ, आफसी सद्भाव कायम गर्नुपर्छ।
हो,
नेपाल र नेपालीको पहिचान भनेको शान्ति हो, बुद्ध भूमि हो भन्ने हिसाबले बुझेर पनि नेपालीहरू यो झैझगडा अन्त्य गर्नको लागि भनेर एक ढङ्गले त्यो सन्देश पनि हुनसक्छ होइन?
एकदम 100% सही हो। यो देवभूमि हो, तपोभूमि हो, यो बुद्ध भूमि हो, यो शान्तिको भूमि हो।
हजुर।
या बुद्धम शरणम गच्छामि भन्नुपर्छ। या त्यो भाव उहाँले पोख्नु भएको छ र उहाँले जताएको एउटा आशंका चाहिँ प्रभावशाली छ। अघि मैले भन्दै थिएँ,
होइन, उहाँले त त्यो आन्दोलनमा जसरी अब विदेशीको घुसपैठ भएको, विदेशीले त गरे होइन आन्दोलन, जस्तो मलाई जनकपुर आउन नदिनेहरू पनि विदेशीको भारतबाट मान्छे ल्याएर मलाई अवरोध गर्न खोज्यो भन्ने आशयको अभिव्यक्तिहरू स्टाटस मार्फत दिनुभएको थियो उहाँले।
यस्तो यसमा फेरि कस्तो भइदिन्छ भने हेर्दा ती नेपाली नागरिक पनि हुन् छ नागरिकता, अब के गर्नुहुन्छ तपाईँले?
ए ए भन्नाले दोहोरो नागरिकता पनि छ।
हो त, कतिको छ, अब खल्तीमा दुवै देशको नागरिकता छ।
ए तपाईँको दोहोरो नागरिकता छ कि छैन?
तपाईँ फेरि ठट्टा गर्नुहुन्छ यार। जो यो जमिनसँग सम्बन्ध गाँसेर लाखौँ वर्षदेखि पुर्खाहरू यहीँ हुर्किए, तपाईँको छ कि छैन? तपाईँको पनि छैन, मेरो पनि छैन, उस्तै हो हामी।
छैन, छैन। हो।
त्यसकारण हामी जस्ता भूमिपुत्रहरूलाई त यो डाउटै भएन।
ओहो।
तर जो मान्छे रोटीबेटीको सम्बन्धमा छन् अथवा सबै त्यस्ता भने आइन, तर धेरै यो बोर्डरमा बस्ने नवआगन्तुक नागरिकहरू नि यस्ता खालका हिंसा, तोडफोड, आगजनीमा संलग्न देखिन्छन् र उनीहरूलाई नेपालको माया पनि छैन।
हो।
हर्क साम्पाङलाई त जनकपुरमा त फिनिस गर्न खोजेको थिए नि त, समाप्त पार्न खोजे। अहिले फेरि त्यो रबिना खातुनसँग जोडेर हिजो उहाँले स्पष्टोक्ति पनि दिनुभएछ,
हो, उहाँ त रुँदै आएर अहिले माफी पनि मागिसक्नु भएको छ।
माफी मागिन्, तर उनले भन्नु नभन्नु भने हो नि त, फेरि गल्ती त हो नि त, मावाला शब्द प्रयोग गर्नु
होइन, हर्क साहबले पनि उहाँले सदस्यता लिनुभएको रहेछ। अब पार्टीमा को आउँछन्, पार्टीमा यत्रो ठुलो पार्टी, राष्ट्रिय पार्टीमा को आउँछन् को जान्छन् त्यो थाहा हुँदैन भन्ने पनि कुरा गर्नुभएको रहेछ।
हो, त्यो हो। त्यसकारण अब एउटा काम के गर्ने हुन्छ भने यति धेरै कन्ट्रोभर्सी र विवादमा आएपछि अब कति र के के न केन्द्रीय सदस्य नै बनाएर दुष्प्रचार गरिरहेछन्। त्यसकारण अहिले आवधिक रूपमा उहाँलाई निलम्बन गरे भइहाल्छ, किनभने उहाँको गतिविधिले पार्टीलाई घाटा लाग्छ। अर्को त्यति मात्रै हो र त्यो पार्टीमा डेडिकेटेड भएर खट्ने, त्यो पार्टीमा वर्षौँदेखि के अरे त्यो पार्टी स्थापनादेखि नै काम गर्ने एकजना भाइ हुनुहुन्छ छोटे पठान, उहाँको नाम तपाईँले सुन्नु भएको छ होइन, भेट्नु पनि भएको छ।
होइन, रुबिना खातुनले त एक ढङ्गले भन्दाखेरि रोएर माफी नै मागिसक्यो नि पुण्यश्वर, अब उनलाई खेद्नु जरुरी छ?
होइन, तर माफी मागे पनि त दीर्घकालीन असर हुने कुरा बोलेका छिन् नि त। माफीले मात्रै, म पनि उनको विरुद्ध छैन, तर कुरा चाहिँ के हुन्छ भने फेरि तपाईँको त्यसले पार्टीलाई कति घाटा गर्छ भन्ने भयो नि त।
होइन, उनको समाजसेवाको कुराहरू पनि विगतमा एक ढङ्गले आइराखेको थियो।
हो, अब हेर्नु त यो बिचरा छोटे पठान भाइलाई के के बोलिरहेछन् यहाँ एकजना तामाङ भाइले यस्तो भिडियो राखेको रहेछ।
हो।
श्रम संस्कृति पार्टीमा लागेका छोटे पठान भन्ने मान्छेको यदि तपाईँले सक्कली नागरिकताको नाम तपाईँहरूसँग छ भने प्रश्न गर्नुहोस् भनेर यो तामाङ भाइले, यिनको नाम रहेछ श्याम लामा।
ए अँ।
यो श्रम संस्कृति पार्टीमा लागेको छोटे पठान भन्ने व्यक्ति छ नि साथीहरू, 12 वर्ष जेल बसेर निक्लेको रहेछन्।
यही हो कुरो।
अब उनले अरू लामो छ, यसमा के के भनेको छ भने यो भिडियोहरूमा एकजना मान्छेको चाहिँ दुई बित्ता छाती चिरेर अब त्यो सिद्ध्याएको आदि इत्यादि भनेर भनेका छन्।
हो हो।
12 वर्ष भन्ने बित्तिकै 12 वर्ष जेल पर्ने त हत्यारा नै हुन्छ, अरूलाई त कि ड्रगिस्ट हुन्छ।
ए
अब उनले त्यही भनेका छ होइन, ड्रगिस्टले पनि
भनेपछि छोटे पठानको विषयमा फेरि अर्को अनुसन्धान गर्नुपर्ने भयो।
हो। अब यिनीहरूले यसरी उ गरेका छन्, सनसनी फैलाएका छन्। एउटा कुरो चाहिँ हर्क साम्पाङज्यूलाई म के भन्छु भने छोटे पठान भाइको इमान्दारितामा मलाई शङ्का छैन अहिले, उनी राष्ट्रलाई माया गर्छन्। तर यो यिनीहरूले के अहिले भ्रम फैलाउन खोज्यो भने हिंसात्मक पृष्ठभूमिको छोटे पठान र रबिना खातुनहरू मिलेर हर्क साम्पाङलाई फसाउँदैछन्। यिनीहरूको आशय चाहिँ त्यो छ। हर्क साम्पाङ आधारभूत रूपमा सिधै इमान्दार मान्छे हुन् देशप्रति, तर उनका मान्छेहरू चाहिँ यसो यसो गर्दैछन्, उनीहरू हिंसात्मक वृत्तिका छन्, उनीहरूले हिंसा फैलाए भनेर यसरी यिनीहरूले अफवाहपूर्ण समाचार फैलाएको हुनाले म हर्क साम्पाङलाई के भन्छु भने कुनै व्यक्तिलाई तपाईँले लिडरसिपमा लिनुहुन्छ भने कमसेकम सेन्ट्रल लिडरसिपमा त्यसको बायोडाटा मगाउनुहोस् र क्रस चेक गर्नुहोस्।
ए हो
तपाईँको पार्टी त स्वच्छ मान्छेहरूले भरिभराउ हुनुपर्छ नि, त्यसको 3 पुस्ते मगाउनुहोस्। गाउँमा त्यो के थियो, त्यसको वरिपरिका छिमेकीहरू के भन्छन्, एउटा इन्टेलिजेन्स टोली नै आन्तरिक रूपमा खटाएर क्रस चेक गरेर मात्रै पार्टीमा जिम्मेवारी दिनुहोला। नभए जो जस्तो मान्छे पनि जसरी पनि आइदिन सक्छ यहाँ।
हजुर।
त्यसकारण त्यसले भोलि पुर्याउने पार्टीलाई क्षति अपरम्पार हुन्छ। त्यही भएर म भन्छु चाहे पदाधिकारी, चाहे सेन्ट्रल कमिटी, चाहे जिल्लाको अध्यक्षसम्म, तल जिल्ला कमिटी सदस्य आदि इत्यादिको त कुरा छोडौँ। अब यहाँ रबिना खातुनलाई पनि धेरैले केन्द्रीय सदस्य भनिरहेका छन्। अब उनले चाहिँ प्रष्ट रूपमा फेरि एकदमै कठोर शब्दमा मुवाला शब्द नै यहाँ हामी भिडियो पनि सुनाउन सक्दैनौँ। हिन्दूलाई हामी मूलवासी र मुसलमान भयो भने मा हिन्दूलाई यो गर्छौँ, हामी खेद्छौँ, सिद्धाइदिन्छौँ भनेर रहेछ। त्यस्तो भन्ने मान्छेलाई सदस्य राख्न मिल्छ कि मिल्दैन भन्ने कुरा हो नि त। हृदय आएर मात्रै हुँदैन नि,
भनेपछि हर्क साम्पाङले यस्ता मान्छेहरूलाई के कसरी होइन डिल गर्ने भन्ने कुरा विचार पुर्याउनु पर्यो अब।
एकदम पुऱ्याउनु पर्छ। यसले के भने हामी त उहाँको शुभचिन्तक, पार्टीलाई डबल क्षति पुऱ्याउँछ के, एउटा इमेजलाई एकदम डाउन गर्छ, दोस्रो यस्ता मान्छेहरूले जे पनि भनिदिन सक्छन्, जे पनि गर्न सक्छन्। जस्तो भोलि प्रमाणित भयो भने कसैको बारेमा त्यसले त पार्टीलाई क्षति पुग्छ नि। हो, हिजो अब तपाईँको उहाँ हाम्रो लामाजी, उपाध्यक्ष लामाजीलाई लगेर बम काण्डमा जोडेर त्यत्रो बदनाम गरिदियो। अहिलेसम्म उहाँ पार्टीमा पुनर्स्थापित हुन सके जस्तो लाग्दैन मलाई। उहाँ अहिले उपाध्यक्ष हुनुहुन्छ होइन, हुनुभयो र कहिले?
पुनर्स्थापित त भइसक्नुभयो उहाँ अहिले। हो होइन, भइसक्नुभयो भन्ने कुराहरू आइरहेको।
अब त्यो हेरौँ के छ होइन, मैले पाएको सूचना चाहिँ त्यो हो। त्यस कारणले गर्दा अब हर्क साम्पाङज्यूको पार्टीमा नयाँ शुद्धिकरण उहाँले गर्नुहुन्छ र अलिकति जेन्युन कुरामा जाउँ। हर्क साम्पाङज्यूले जहिले पनि राष्ट्रियतालाई महत्त्व दिनुभएको छ, जनताका मुद्दालाई महत्त्व दिनुभएको छ, जनताका कामलाई महत्त्व दिनुभएको छ। अहिले मधेस आन्दोलन, यो दोस्रो मधेस आन्दोलन बनाएर सत्ताको रोटी सेक्ने दाउपेचमा धेरै छन्। त्यो द्वन्द्वमा अहिले घिउ हाल्ने वा पेट्रोल हाल्ने पनि थुप्रै छन्। त्यसकारण हर्क साम्पाङलाई जसरी पनि बदनाम गर्ने, सिद्ध्याउने, हेर्न त हुँदै नभएको इल्जाम लगाएका हर्क साम्पाङले प्रायोजन गरे अरे। रमेश प्रसाई के भयो भने रमेश प्रसाईले त्यस्तो कुरा बोल्न मिल्छ? अब यहाँ मसँग भिडियो पनि होला, म यो बजाउन सक्छु तपाईँलाई होइन। अब ल हेर्नुहोस्, हर्क साम्पाङको नाम खराब गरेर अब यो के के बोलिरहेछन्, के के गरिरहेछन्, यो तपाईँलाई पनि जानकारी छ। अब यहाँ अलिकति मैले यहाँ पनि देखाइदिन्छु तपाईँलाई।
सामाजिक सञ्जालमा आएर हामी फलानु फलानु खायौँ भने तिम्रो के हुन्छ भन्ने जस्ता अभिव्यक्तिहरू दिएको मैले सुनेको छु, तपाईँहरूले पनि सुन्नुभएकै होला। बराह क्षेत्र आउने बाटोमा यही होला नि भन्ने जस्ता अभिव्यक्तिहरू होइन। त्यस्ता चिजहरूले चाहिँ यो सामाजिक विद्वेषलाई थप भड्काउने काम गर्छन्। त्यसकारण यस्ताको पछि लाग्नु हुँदैन। अब तपाईँको प्रश्नको सन्दर्भमा सरकार कुम्भकर्ण निद्रामा छैन।
अब सुन्नु, यी प्रसाईहरू के भएको, अहिले दुर्गा प्रसाईको कुरा गर्नै बाँकी छ। मैले रविन्द्र मिश्रको अहिले एकछिनपछि प्रसङ्ग ल्याउनै बाँकी छ।
हो हो
यो एक भाइ प्रसाई, यी भाइ प्रसाईले के भन्दैछन् भने हर्क साम्पाङले हिंसा भड्काए। त्यो भने हर्क साम्पाङलाई त हो, उहाँले भने हो नि, ओपन सेक्रेट हो नि।
हो
बराह क्षेत्रको कुरा, माथि पिण्डेश्वरको मुकुङुङ भनिने पाथिभरा माताको रुट बोलबम जानु पर्ला भनेर भनेको त हर्क साम्पाङले हो। हामी पनि मार्शल रेसका सन्तान हौँ। जनकपुरमा हामीलाई रक्तपात गर्ने योजना थियो, त्यस्तो सफल भइरह्यो भए हामी चुप लाएर बस्थ्यौँ।
होइन, उहाँले त चाह्यो भने दुई पक्षबीच भिडन्त हुन सक्छ, तर हामी चाहँदैनौँ भन्न खोज्नु भयो नि।
सुन्नु न, ओ एक्ज्याक्टली उहाँले भनेको कुरालाई आधा मात्रै यस्तो के सुन्नु न, यो एउटा भाषण थियो कि महेश बस्नेतजीको, अर्थको अनर्थ लगाउने केही पनि छैन।
हो हिंसाले मचाउन चाह्यो भने त हामी पनि के कमजोर छौँ र भन्नु खोज्नु भयो भने।
केपी ओली, फेरि मेरो पनि काट्छन् भन्ने मलाई यहाँ डर छ। केपी ओली भनेको यस्तो हुन् उस्तो हुन्, यिनलाई यहाँ लानुपर्छ त्यहाँ लानुपर्छ भनेर पहिला नेगेटिभ कुरो यो भनेर आरोप लगाइरहेका छन् विपक्षीले, तर उहाँ यस्तो होइन भने त्यो आरोप लगाइरहेका छन् भन्ने पनि काटिदिए। मात्र महेश बस्नेतजीको अभिव्यक्ति बनाएर भिडियो पोस्ट गरेका थिए। केपी ओली त ज्यादै चतुर हुनुहुन्छ, उहाँले क्रस चेक नगरे भए अस्तिको महाधिवेशनमा उहाँको तपाईँको पोजिसन खराब हुन्थ्यो।
ए
हेर्नुहोस् है, भिडियो भने यस्तो हुन्छ अनि बोल्दै नभए अब मैले पनि कहिलेकाहीँ हर्क साम्पाङजीको विषयमा बोलेको हुन्छु, तर टुक्रा काटिदिन्छन् हर्क साम्पाङलाई, हर्के हवलदार यसले यसो गर उसो गर भने मात्रै राखिदिन्छन् भनेर आरोप लगाउँछन्, भन्यो अगाडिको राखिदिएर मलाई नै हर्क साम्पाङज्यूको प्यारा मान्छेहरू वा हर्क साम्पाङज्यूको नजरमा बिटोल्याउनु खोज्छन्।
हो
धन्न साथीहरू सजग रहेछन्, फुल भिडियो वाच गर्दा रहेछन्। अब कुनै कुनै त फुल भिडियो पाउँदैनन्। मैले भन्न खोजेँ तरले सबै काट्छ के if and बटको कुरा यति पनि थाहा छैन। खुब प्रतीकको कुरा गर्थे त रमेश प्रसाई, सत्य बोल्नुहोस् रमेश प्रसाईजी, छातीमा हात राखेर बोल्नुहोस् रमेश प्रसाईजी, आफूलाई प्रखर वक्ता सोच्ने रमेश प्रसाईजी, झुटको खेती नगर्नुहोस्। किनभने उहाँले भन्नुभएको छ यसो हुनसक्छ, हामीले पनि यो चाह्यौँ भने यो हुन्छ, चाह्यौँ भने मैले पनि चाहेँ भने म अहिले अमेरिका गएर यता सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो भन्छु, मैले पनि चाहेँ भने म अमेरिका जान सक्छु, ग्रिन कार्ड लिन सक्छु, त्यहाँको सिटिजन हुन सक्छु, नेपाल छोड्न सक्छु, तर म नेपाल छोड्न चाहन्न।
हो, तर हामी चाहँदैनौँ भन्ने भाव त छ नि त त्यहाँ।
म यही देशमा जन्मी, यही माटोमा हुर्किन्छु, यही देशमा मन्त्री प्रधानमन्त्री हुने, राष्ट्रपति हुने मेरो सपना छ। अब यो पछाडिको सबै हटाइदिएर अगाडिको सुनाइदिनु त पुण्य गौतमले देश छोड्ने हो भन्न मिल्यो नि। हो, यस्ता अर्धसत्यको झुटको खेती गरेर नबस्नुहोस्। उहाँले भने के हो भने यो हुनसक्छ त्यो हुनसक्छ, आवेशमा यसो गर्न पनि सकिन्छ, तर हामी त्यो गर्दैनौँ, किनभने हामी पसिना बगाउने पक्षमा छौँ, हामी रगत बगाउने पक्षमा छैनौँ, हामी लडाइँको पक्षमा छैनौँ।
रगतले भिजाउने होइन, पसिनाले भिजाउँछौँ यो देश भन्नुभएको छ।
हामीले अब ओ उहाँले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएको मेची महाकाली टाइपले हामी सबै जाति जनजाति भाषावाला एक हौँ, हामी नेपाली हौँ। We are all human being as well, we are all Nepalese पिपुलको भावना र विचारले गाइडेड हौँ भने अब अहिले लगेर त्यो अझ कतिले त त्यो बोलबममा मात्रै काटेर हालेर ल यो कामै यसैको रविना खातुन र तपाईँको के अरे यो छोटे पठानहरूको योजना हो, त्यहाँ सबै यिनीहरूले सर्वनाश गरे, यिनीहरूले घुसपैठ गरेको हामी सब प्रमाण छ भन्दै नक्कली प्रमाण लिएर पनि हिँडेका छौँ। ए बाबा भन्नेले त दुर्गा प्रसाईले पनि भने नि, दुर्गा हो लेख्नु भएको छ,
होइन, दुर्गा प्रसाईको विषयमा पनि लेख्नु भएको छ कि उहाँले, दुर्गा प्रसाईजी डट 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 जथाभावी नबोल्नु होला, दङ्गा भड्काउने अभिव्यक्ति दिनुहुन्न भनेर उहाँले दुर्गा प्रसाईलाई शालीन भाषामा तर खरो चेतावनी दिनुभएको छ।
सोह्रै आना सही कुरा, सोह्रै आना सही कुरा हो। म हेर्नुहोस् हचुवामा कुरा गर्दिनँ, सुन्नु न।
होइन, दुर्गा प्रसाई भन्ने मान्छे त यो यहाँभन्दा बाइक उता इन्डियामा चाहिँ 50-60 हजार पाइन्छ, बरु यो देशलाई भारतमा मिलाइदियो भन्ने मान्छे पनि होइन।
हामीले किन उ गर्नु पर्यो, भारतमा बरु मिसाइदिउँ भनेर ऋषि धमलाको प्रोग्राममा बोलेकै हो।
दुर्गा प्रसाईले त नेपालको बारेमा बोल्ने अधिकार पनि छैन भन्ने हो भने होइन र, किनभने उनी भारतीय बन्न चाहन्छन्, उनलाई हतारो छ।
हो उनले त्यो भनेर चाहिँ माल सामान इन्डियामा सस्तो पाइन्छ, त्यस कारण उता लगेर बोलाइदिउँ हो। त्यही कुरो मैले खण्डन गर्दा त म माथि कत्रो एट्याक भयो, तपाईँलाई थाहा छँदैछ। त्यही कुरोको भिडियो प्रमाण देखाउँदा अर्को कुरो आफूलाई दुर्गा प्रसाईको कार्यकर्ता दाबी गर्ने, कानमा कुण्डल लगाएर पछाडि चुल्ठो बाट्ने एकजना छेत्री थरका भाइ हुनुहुँदो रहेछ। उहाँको स्पष्ट रूपमा आर्यनहरूलाई त्यहाँ खेद्ने उहाँ नै हो र उहाँले चाहिँ म यति गोलीगट्ठा किन्न सक्छु, यो गर्न सक्छु, मैले खर्च गरेर त्यहाँ जति पनि मान्छे सिद्ध्याइदिन सक्छु भने रहेछ। त्यसको चाहिँ अनुसन्धान हुने कि नहुने? धरानलाई खरानी बनाउँछु हर्के भनेको क्रिस्चियन हो भन्नेहरूको संलग्नता कुन हदसम्म छ, त्यसको अध्ययन गर्ने कि नगर्ने? दुर्गा प्रसाईजी तपाईँलाई पनि म भन्न चाहन्छु, नेपालीहरू एकअर्कामा पानी र माछाको सम्बन्ध बनाएर बसेका छन्। यहाँ वर्षौँदेखि मुस्लिमहरू, क्रिस्चियनहरू पनि छन्, यहाँ मुस्लिम पनि छन्, किराँत धर्मावलम्बी त त्यत्तिकै छन्। यहाँको सामाजिक साम्प्रदायिक सद्भाव तरवारको धारमाथि उभिया छ। The Clash of Civilization and Remaking of Old Order, Samuel P हन्टिङटनको यो ग्रन्थ घोकेकाहरूले जाति सभ्यताको द्वन्द्व गराएर रुवान्डामा 1994मा हुटु र तुलसीको द्वन्द्व गराएर लाखौँ मान्छे मारे जस्तै धन्न त्यहाँ त पल कागमै थिए, त्यो देशलाई सम्हाले।
होइन, अब पुण्य सर,
तर यहाँ पनि त्यस्तै खालको लडाइँ गर्नको लागि काटो चिनो मचाउन देशी विदेशीहरूले खोजेका छन्।
होइन, दुर्गा प्रसाई जे पाए त्यही बोल्छन् नि, यिनी अराजक त अराजकै हुन् कि के हो पुण्य सर?
बोल्दै झन् उनले त अहिले सत्ताधारीलाई पनि छोडेका छैनन्, यो सबै गरेकै यिनीहरूले हो भन्छन्, के भन्छन्। हेर्नु, कहिलेकाहीँ मेरो घरमा एउटा घडी छ, अहिले ब्याट्री फेरेको छैन, मैले फेर्नु पर्ला भने जहिले बिर्सिन्छु, त्यो बिग्रिरहेको छ। त्यसले दुईचोटि सही समय दिन्छ के। त्यो 12 बजे म घर रोकिया छ, दिउँसो 12 बजे ठ्याक्कै सही समय दिन्छ, रातिको 12 बजे।
हो।
राति चाहिँ म सुतिसक्छु, दिउँसोको 12 बजे कहिलेकाहीँ घडी हेर्छु, ठिक समय दिया हुँदो रहेछ, अनि मलाई भ्रम हुँदो रहेछ, होइन घडी त ब्याट्री हालेको रहेछ क्या अरे भनेर आउँछु, भरे गएर हेर्छु, यहाँबाट 6 बजे जान्छु, 12 बजे आउँछ। भनेपछि बिग्रिएको घडीले पनि जसरी दुईचोटि सही समय दिन्छ, त्यसै गरी दुर्गा प्रसाईले पनि कहिलेकाहीँ सही कुरा बोल्छन्, बाई the way बोलेका छन्, त्यो बेग्लै कुरा हो।
हो।
तर यहाँनिर के छ भने हर्क साम्पाङज्यूलाई कता कताबाट उहाँले त भन्नुभएको थियो नि त, कुकुरान बनाउन खोजेका छन्, क्रिस्चियन राज्य पूर्वमा जातीय लडाइँ गर्न खोजेका छन्, म्यानमारदेखि अब इन्डियासम्मका भूभागहरू बनाएर वेस्टर्नले यहाँ कुकुरान बनाउन चाहन्छन्।
हो। हो। हर्क साम्पाङको पार्टीको बारेमा पनि अन्टसन्ट बोलेको थियो उनले।
हो, त्यो चिकन नेकवाला कन्सेप्टको कन्सपिरेसी थ्योरी उनले प्लान्ट गरेका थिए। अब यसरी हरेकलाई शङ्का गरेर हुन्छ। उहाँले सुम्निमा पारगाङ भन्यो कि राईको गन्ध आइहाल्ने। ल सुन्नुहोस्, हामीले भगवान् श्री पशुपतिनाथ भन्नासाथ बाहुनको गन्ध आउने हो त? यो के हो कुरा क्या? आफ्नो सभ्यता संस्कृतिलाई माया गर्न नपाउने यो कस्तो राणा शासन हो? यो एक धर्म, एक जाति, एक भाषा, एक सभ्यता भए देश हो, यो मल्टिकल्चरल देश होइन हो।
हो, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक।
संविधानले इन्स्योर गरेको छ त यहाँ अब उँधौली उभौली, सोनाम लोसार, अन्य लोसारहरू, तपाईँको माघी सबै मनाइन्छ त, सबैको पर्वको महत्त्व छ।
हो। हो, माघी सबै। हो।
त्यसकारण
होइन, यो देश त सबैको साझा फुलबारी हो नि त, होइन?
सबैको हो नि, माइनोरिटीको पनि हो, मेजोरिटीको पनि हो, सबैको हो।
हो।
यो देश, यो धरती हामी सबै, हामी मात्रै होइन, चराचर जगतको हो। अलिकति मैले तपाईँलाई फिलोसफिकल कुरा गरेँ, यो हिन्ट्स पाउनु हो भने हर्क साम्पाङले निबन्धै बनाउनुहुन्छ फेरि।
हो।
तपाईँ याद गर्नु, यो मान्छे भन्ने चिज चाहिँ दुनियाँमा सबभन्दा स्वार्थी र दुष्ट हो क्या।
हो।
एउटा निरीह पाठो तपाईँले बजारबाट किनेर ल्याउनुहुन्छ वा त्यो पाठो तपाईँको घरमा जन्मियो, त्यसको माउ कहाँ गइन्, अब बच्चालाई थाहा हुँदैन, दुध खाइन्जेल माउ चिन्छ, त्यसपछि माउ पनि कालान्तरमा उनको मृत्यु होला अथवा उनलाई मान्छे निष्ठुरी छन्, त्यही माउ काटेर खान्छन् होइन, त्यस्ता छन्। अब त्यो जुन उसको बुवाको त ठेगान हुँदैन नि, यो कुरा ध्यान दिएर सुन्नुहोस्, उसको पिताको ठेगान हुँदैन त्यो पाठो वा पाठीको, किनभने अब त्यो बिहा गरेर जन्माएको भए पो होइन।
हो। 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 हो।
अब तपाईँको बच्चा सरह तपाईँको काखमा हुर्किन्छ के, त्यो मने मने म्या भनेर उफ्रिँदै आउँछ, तपाईँको बच्चा जस्तो हुन्छ, त्यो माया गर्नुहुन्छ, रहर लाग्दो पाठो हुन्छ, लाम्काने हुन्छ, हुर्किँदै हुर्किँदै जान्छ। दुष्ट मान्छेको मुख हरदम रसाउँछ, यो दसैँमा यो कति किलोको होला, ल हेर्नु त कस्तो घातक मान्छे, आफ्नो सन्तान सरह पालेको छ। एउटा चल्लोलाई पनि त्यसै गरी हुर्काएको हुन्छ, त्यो एउटा सन्तान जस्तो हुन्छ, लुटुपुटु हुन्छ।
हो।
एउटा खसी हेर्नुहोस्, के अरे बोका हेर्नुहोस्, खसी हेर्नुहोस्, भरे च्वाट्ट काटेर खान्छ। भनेपछि यो मान्छे जस्तो दुष्ट धरतीमा कोही छ हो? या कानुन छैन र पो मान्छे फसेन, त्योभन्दा दुष्टता, त्योभन्दा अपराध केही हुन्छ जनक सर?
हो।
त्यसकारण धरतीमा मान्छेले अन्यायपूर्ण शासन व्यवस्था कायम गरेको छ के।
हो। होइन, अब जस्तो एकजना छेत्री भन्ने जो अस्ति आर्यन राईलाई खेद्न भूमिका खेले, अब उनले अब मैले 48 घन्टाभित्र गोली हान्न लगाउँछु, चाहे 5 लाख 10 लाख 15 लाख खर्च होस् मलाई मतलब छैन, मैले पैसा जति पनि बगाउँछु, मा झाक्ने मुसल्टीहरू तिमीहरू जति पनि छौ भागिहाले यहाँबाट भन्ने विक्रम छेत्री फेरि दुर्गा प्रसाईकै निकट छ।
भनेकै थिए त।
हुनाले आफ्नो आफ्नो नजिक र आसेपासेको के बोली छ त्यो चाहिँ ख्याल नगर्ने अनि अरूको बारेमा अन्टसन्ट बोल्दै हिँड्ने दुर्गा प्रसाई।
हो, त्यसकारण त्यो छेत्री भाइले सामाजिक सञ्जालमा त्यसरी बोलेका भिडियो यत्रतत्र सर्वत्र छन्। म भन्छु दुईटा एक्सट्रिम हो, एउटा खातुनको पनि हो, सिधा कुरा भन्नुपर्छ, खातुनको अभिव्यक्तिले पनि सामाजिक सद्भाव भड्काए, अर्को छेत्रीको अभिव्यक्ति पनि आपत्तिजनक छ र यी दुवैलाई अनुसन्धानको घेरामा ल्याउँदा पनि फरक पर्दैन, किनभने अनुसन्धान गर्दाखेरि यदि उनीहरू सामेल छैनन्, उनीहरूले मुखको मात्रै तितो पोखेका हुन् भने उनीहरूलाई अफवाह फैलाएको बाहेक अरूमा सजाय हुँदैन।
हो। हो। हजुर। हो।
साँच्चै त्यो यिनीहरूको काहीँ न काहीँ लिङ्कअप छ भने त कारवाहीको दायरामा त तान्नुपर्छ।
हो।
अर्को कुरो सत्ता पक्षलाई पनि त शङ्का गरेका छन्, कतिले बेनिफिट अफ डाउट दिएका छन् नि।
होइन, अब जस्तो हर्क साम्पाङले अब जस्तो रबिना खातुनलाई चिन्दिन भनिराख्दाखेरि भीमप्रसाद उपाध्याय पूर्व सचिवले फेरि के लेखेछन् भने काठमाडौँ आउँदा डेरा बस्ने खर्च पर्च मिलाउने आफ्नै स्पोन्सर हुकुमवासी इन्द्र चामलिङ राईलाई पनि चिन्दिन भने।
गत हप्ता जनकपुरमा सबै कार्यक्रम व्यवस्था गर्ने आफ्नै पार्टीका नेता रबिना खातुनलाई पनि चिन्दिन रे, बिचरा कसैलाई चिन्दैनन्। गाई खाने आर्यनलाई पनि नचिनी महासचिव बनाएका रहेछन्। हन माटीले देशमा भयभरका गुवाजेहरू बटुलेर राजनीति गर्छन् कि के हो, होमा हो मा मात्र गर्ने छन् त भनेर उहाँले लेख्नु भएको छ।
होइन, यो महाशयलाई चाहिँ हर्क साम्पाङज्यू र श्रम संस्कृतिसँग के प्रब्लम रहेछ, यिनको के खाइरहेको रहेछ, यिनको जौबारी फाँडे कि यिनको कर्कलोबारी फाँडे कि यिनलाई के चाहिँ गरेछन्? यिनलाई मुद्दा लगाएको पनि श्रम संस्कृतिले होइन, यिनको मुद्दा छिन्ने पनि होइन, यिनको बारेमा नकारात्मक बयान दिन साक्षीको रूपमा पनि गएका छैनन्। हर्क साम्पाङज्यूसँग आखिर प्रब्लम के छ, किन हात धोएर लागेका छन्? किनभने त्यसको जवाफ मसँग छ। हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ र उहाँ चाहिँ कहीँ न कहीँ रासपाको उत्थान चाहने र हर्क साम्पाङको सिधा वैचारिक लडाइँ रासपासँग हुनाले हर्क साम्पाङलाई नखुल्याइकन नभुत्र्याइकन राष्ट्रियताको रङ नखोलिने भयो, संस्कृतिको आधार जग नभत्किने भयो। त्यसकारण हर्क साम्पाङ अहिले मदन भण्डारीले एउटा क्रेज लिएर अगाडि आएको हुनाले हर्क साम्पाङज्यूलाई इलो छ्याप्ने बदनाम गर्ने कुरामा घोडा जसरी लागेको बुझिन्छ। बरु उहाँ महाशयले एकचोटि आफ्नो अनुहार आफै ऐनामा हेरिदिउँ र सर्वोच्चमा विचाराधीन रहेको आफ्नो मेलम्ची सम्बन्धी मुद्दाको बारेमा जनता जान्न चाहन्छन्, जानकारी गराइदिउँ, बस राम्रो हुन्छ। अर्को कुरो, चिन्नी भनेर दुईटा कुरा हुन्छ क्या। यो पहिला पहिला कवि श्रवण मुकारुङ राईले भन्नुहुन्थ्यो, राजा चिनाई भन्नुहुन्थ्यो। राजा चिनाई भनेको के भने राजा वीरेन्द्रलाई मैले चिनेको थिएँ, वीरेन्द्रले मलाई चिन्नुहुन्न थियो क्या। त्यो चिनाई भनेको चाहिँ राजा चिनाई हो।
ए हो।
अब हो, म्यानेजमेन्ट गर्ने एउटा टिम थियो, त्यो टिमभित्र यिनी पनि दाइ नमस्कार है म फलाना भनेर फोटो खिच्ने उ गर्ने। अब मसँग दिनमा यहाँ दर्जनौँले फोटो खिच्छन्, अब कसैले हालिदेला, कोही काण्डमै केसमै पर्लान्, अनि मैले चिनिया हुन्छु त, मैले सबको जिम्मेवारी उठाएर हिँड्छु।
हो।
ऊ हाम्रो त्यो आइजी साहबसँग त त्यो नेपाली ब्रोले फोटो नै खिचे आइरहेको थियो त भाइरल।
हो।
अनि आइजी साहबसँग के सम्बन्ध जोडिया, नसा जोडिया छ? छैन नि। यस्तो बेवकुफ कुरा गरेर हुन्छ?
हजुर।
उनी साधारण सदस्य हुन्, तर हो यसबाट एउटा लेसन चाहिँ लिन सकिन्छ।
हो।
कुनै व्यक्तिलाई नेतृत्वमा ल्याउनु अगाडि उसको 3 पुस्ते जन्मकुण्डली कमसेकम पहिलाउनु पर्छ। इन्द्र चामलिङ राईलाई कत्रो अपराधी बनाएको। इन्द्र चामलिङ राई भनेको त यो देशको व्यापार गरेर खाने शिक्षक पृष्ठभूमिको मान्छे हो। उहाँलाई सत्ताले अनावश्यक रूपमा बदनाम गरायो, नक्कली भूमाफिया बनायो, उहाँको बकाइदा लाल पूर्जा छ,
हो। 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 अहिले त उहाँले त्यो अब अस्ति भत्काउन खोजेको थियो, अहिले सञ्चालन पनि ल्याइसक्नुभयो त्यो पसल।
सञ्चालनमा ल्याउनु भयो त राज्यको निकायमा यिनी सिडिओ हुनु अहिले थोरै जाँचबुझ गरेरै हुन्छ नि त।
हो। हो।
उनको तिरो तिरेको रसिद छ, सबै छ त, नक्सा पास गरेको छ।
खालि हुकुमबासी भनेका छन्, नक्कली सुकुम्बासी हुकुमबासी भन्दै।
अफवाह फैलाउने काम बन्द गरौँ। हुन त उहाँको दोषी चस्माले हर्क साम्पाङको ग्रिन टीलाई पनि छ्याङ वा बियर देख्दो रहेछ। अब कुन दिन मलाई पनि यिनले सोसियल मिडियामा लेख्छन्, त्यो एउटा छ कालो चस्मा लगाएर बस्छ, कता कता वन जङ्गल छेउमा इन्टरभ्यू दिँदै हिँड्दो रहेछ, खुब ठुलो कुरो गर्छ।
हजुर।
अब हर्क प्रधानमन्त्री भयो भने त्यसैमा बनाउने होला परराष्ट्र मन्त्री वा उप प्रधानमन्त्री। त्यो गौतम केटो दिनभर रातभरि भट्टीमा खाँदो रहेछ, दिउँसभरि दर्शन छाड्छ भनेर भन्न बेर छैन। अब जबकि उनलाई राम्रोसँग के थाहा छ भने उनलाई थाहा छ यो कुरो, म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न भन्ने थाहा छ। कुन दिन मलाई पनि यिनले नक्कली जड्या बनाएरै छोड्ने भयो।
हजुर।
हो, म एउटा कुरामा आपत्ति गर्छु, उनले गाँजालाई प्रमोसन गरिरहँदा उनी गजडी होइनन्। हामी त न्यायिक कुरा बोल्छौँ नि, हामीलाई नर्क खस्नु छैन। अब उनले साँच्चै लुकेर गर्छन् भने त्यो मलाई थाहा भएन, तर अहिलेसम्म उनी गजडी भएको मसँग प्रमाण छैन। भएको कुरालाई भएको भन्नुपर्छ, तर अफवाह फैलाउने काम बन्द गरौँ। र यो मधेसको मामिलामा चाहिँ मैले के सुनिरहेको छु भने हर्क साम्पाङलाई भौतिक रूपै अहिले जाँदाखेरि एट्याक गर्ने पुरा प्लान छ। त्यसकारण त्यो रुटबाट तपाईँ अहिले चाहिँ नहिँडिदिनु होला, किनभने तपाईँ एकदम धार्मिक मान्छे हो, भोलि शान्ति कायम गर्नु भनेर जानु होला।
हजुर।
हिजो गृहमन्त्रीको असुरक्षा देख्नुभयो तपाईँ? खुद गृहमन्त्री सुरक्षा घेरामा तपाईँको बाल बाल बचेर हिँड्नु परेको थियो, त्यस्तो अवस्था आइसकेको छ। र यहाँनिर के छ भने हिजो अनलाइन खबरले एउटा सनसनीखेज रिपोर्ट पनि निकालेको छ। र तपाईँलाई मैले जानकारी गराउँ कि वास्तवमा भन्ने हो भने सीके राउत प्रवृत्तिलाई यो सत्ताले किन महत्त्व दिएको छ क्या? प्रधानमन्त्रीले पनि वान टु वान भेट्ने, हेर्नुहोस् है।
हो।
अब सीपी मैनालीलाई भेट्न बोलाउँदैनन्, नारायण मान जस्तो देशभक्तलाई बोलाउँदैनन्, चित्रबहादुर केसीलाई बोलाउँदैनन्, तर सीके राउत कुनै पनि सर्वदलीय बैठकमा छोड्दैनन्।
हो।
उनलाई बोलाउनै पर्ने बाध्यता डिप स्टेटले खडा गर्दै हो।
अब महाधिवेशनमा पनि महत्त्वका साथ बोलाए। देशको प्रधानमन्त्री जे भए पनि मेरा हजार असहमति छ बालेन शाहज्यूप्रति, तर उनी त प्रधानमन्त्री हुन् नि हो, मधेसका बन्दा भन्छन्।
ओहो।
के को मधेसको बन्दा भने? के हो बन्दा भने? बन्दा कोपी हो, काउली हो? बन्दा नेपाली भाषा बोल्न आउँदैन, नेपालीमा बोल्नु पर्यो। मधेसका बन्दा हिन्दी हो, यो इन्डिया हो, बिहार हो, युपी हो, घरको भाषा तपाईँ बाहिर प्रयोग गर्नुहुन्छ। त्यसकारण मधेसको बन्दा होइन, नेपाली सन्तान भनेर बोल्नुहोस् पहिलो कुरो।
मैथिली भाषा होला नि त्यो
अरे कहाँको मैथिली बन्दा सन्दा भने यो टपोरी टाइपको मुम्बैया भाषा हो, मलाई सोध्नुहोस् न, अपुनको भन्ने यो
भने बालेन शाहले बोलेको भाषा भन्नुभयो कि कसले?
बालेन होइन के तपाईँले सुन्नु भएन सीके राउतको मधेसका बन्दा भनिरहेछन् त।
ए ए
आफूलाई इन्टेलेक्चुअल भन्छन्, फेरि एकाडेमिक्स भन्छन्, तर मधेसका बन्दा भन्न छोड्दैनन्।
अब पुण्य सर यहाँनिर अब
अब पक्नु, तपाईँलाई रोक्यो। सीके राउत किन आपत्तिजनक छन् भने उनले अहिले द्वन्द्वको आगोमा घिउ थप्न खोज्दैछन्। मसँग एउटा छोटो लिखितम छ, हिजो अनलाइन खबरले एउटा सनसनीखेज उ गरेको थियो, यहाँ म पढेर सुनाउँछु। युरोपीय वा पश्चिमा देशका मानिस जनाउन फिरङ्गी शब्दको प्रयोग गरिन्छ। राउतले तस्बिरमा देखाएको प्रहरीलाई फिरङ्गी भन्न खोजेका छन्। यसको जवाब उनले खुलाएका छैनन्। प्रहरीलाई देखाएर, नेपाल प्रहरीलाई देखाएर फिरङ्गी भनिरहेछन्।
के हो फिरङ्गी भने?
उनीहरूको देश उनीहरूको क्षेत्रमा जानु हुँदैन रे नेपाल प्रहरी, त्यो उनीहरूको हो रे त्यो मौजा।
ए घुमन्ती फिरन्ती भने जस्तै होइन?
उनले त नेपालले उपनिवेश बनायो, सुगौली सन्धिपछि जबरजस्ती नेपालले मधेस कब्जा गर्यो, यो मध्य देश हो भनेर अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल अर्गनाइजेसनको पाइपलाइनमा मध्य देश चित्रित हुने गरी मधेस राखेकै छन्, छुट्टै झन्डा छ, छुट्टै राष्ट्रिय गान छ।
होइन, यस्ता मान्छेलाई त देश निकाला गर्नुपर्ने होइन।
हो बोस्निया हर्जगोभिना कोसोभो हो।
नेपालको संविधानले राष्ट्रिय अखण्डता विरुद्ध कसैले अभिव्यक्ति दिन्छ भने त्यस्ता नागरिक राजद्रोहको कारबाही हुँदैन।
म भन्छु सुन्नु, मैले सुनेको कुरा के हो
पुण्य सर, सीके राउतलाई राजद्रोहको कारबाही हुँदैन?
भने पुण्य गौतमले यस्तो बोलेको रहेछ भनेर सीके राउतको बारेमा महाधिवेशन लगत्तै रवि लामिछानेको पनि नजरमा परेको छ त्यो, बालेन शाहको पनि, किनभने धेरै भाइरल भएको छ। मैले त्यो बेला क्याटेगोरिकली भनेको थिएँ, जसरी बोस्निया हर्जगोभिना कोसोभोलाई यसै गरी युगोस्लाभियाबाट टुक्राउनको लागि युएनपिओको सदस्य बनाइएको थियो, प्रकारान्तरले त्यो देश टुक्रियो। त्यसै गरी अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल अर्गनाइजेसनमा यो मधेस भन्ने मध्य देश दर्ता गरेर राखेको छ सीके राउत, र उसको मकसद र इरादा नेपाल टुक्राउने हो। उसले नेपाल आमालाई मामु शब्द प्रयोग गर्छ, यो मान्छे घातक छ भनेर बोलेको यो कुरो रवि लामिछानेको नोटिसमा छ, तैपनि बोलाइरहेछन्। अब उनले त्यति मात्रै भनेको छैन, त्यति मात्रै होइन, नेपाली सेनाको हतियार तेर्स्याएको भनिएको एआई जेनेरेटेड तस्बिर राख्ने हो। यहाँ नेपाली सेनाले हतियार तेर्स्याएको भनिएको एआई जेनेरेटेड तस्बिर राखेर सीके राउत लेख्छन्, यो कुन फिल्मको सुटिङ हो र? इज्जत र डरै समाप्त हुने गरी यति नजिक भएर आफ्नै जनतासँग कन्फ्रन्टेसनमा आउन कसले सुझाव दिन्छ भन्न सक्दिनँ। यसले सेनाले आफ्नो उपादेयता साबित गर्ने होइन, उल्टै यस्तै हो भने नेपाली सेना समाप्त हुने मात्रै होइन, यो देशको अस्तित्व समाप्त हुन्छ। खबरदार, नेपाल महान छ, यो देशको अस्तित्व समाप्त गर्छु भन्नेहरू आफै समाप्त हुन्छन्। पहरामा कुहिनु ठोकाउने कोसिस नगर्नु। उनले त कतिसम्म भनेका रहेछन् भने सेनाको औचित्यै छैन। युनिफायर किङ पृथ्वीनारायण शाहको फोटो राखेको उनले स्ट्याटस लेखेर आपत्ति गरेका छन्, किन राखेको भनेर। ए बाबा, बिस्मार्कप्रति जर्मन धन्य छ, जर्मनी धन्य छ। अनि त्यसपछि अलेक्जेन्डर the ग्रेटलाई अहिले पनि तपाईँको इतिहासले सम्मान गर्छ। हजारौँ पछि क्रूर राजा मानिएको, क्रूर सम्राट ठानिएको चङ्गेज खानलाई मङ्गोलियाले सलाम गर्छ। नेपालमा राजावादी हुन् कि गणतन्त्रवादी, हर कसैले पृथ्वीनारायण शाहलाई एकीकरणकर्ता महान राजा बडा महाराज सम्झिएका छन्। सीके राउतले त्यो तस्बिर हटाउनु भन्छन्, यो भन्ने आदेश उनलाई कसले दियो? किन हामीले तस्बिर राख्न पाउँदैनन् बडा महाराज पृथ्वीनारायण शाहको? एउटा कुरा यो भने बापत कतिले भन्नु, भोलि राजा आयो भने पुण्य गौतम पनि मन्त्री प्रधानमन्त्री हुने लाइनमा भोत्रैसित म मतलब गर्दिनँ, किनभने भन्नेहरूले भन्दै गरौँ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। मेरो लोकतान्त्रिक निष्ठा, लोकतान्त्रिक समाजवादी निष्ठा अटल छ।
होइन, राष्ट्रिय अखण्डता विरुद्ध त कुनै नागरिकले पनि अभिव्यक्ति दिन पाउँदैन नि, यो संविधान विपरीतको कार्य होइन।
हुँदैन, हुँदैन। हेर्नु, पहिलो कुरो भने ए बाबा, गणतन्त्र राजतन्त्र भने सिद्धान्त, गणतन्त्र राजतन्त्र भने पोलिटिकल फिलोसफी भन्दा पनि शासकीय स्वरूप हो।
भनेदेखि यिनलाई त संविधान विपरीतको अभिव्यक्ति दिएको देशद्रोहको मुद्दा लाउनु पर्दैन सीके राउतलाई?
माओ सेतुङ आफैले कम्बोडियामा राजतन्त्र स्थापित गर्न मद्दत गरे त, नेपालमा राजा महेन्द्रलाई बलियो बनायो त, माओभन्दा ठुलो क्रान्तिकारी यहाँ कोही छ? त्यसकारण भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन भनेर मनसुनमा रबर्ट डी कपलानले ठिकै भनेका छन्, उत्तर Korea DPRK Democratic People's Republic of कोरियाको सन्दर्भमा सीके राउत भन्ने मान्छेले हर्क साम्पाङको चिन्ता तपाईँले याद गर्नु, सेनालाई कमजोर बनाउने काम नगरौँ।
हो हो हो।
नेपाली सेना इन्टिग्रेटेड छ, यसलाई बहसमा तान्नु हुँदैन, विवादमा तान्नु हुँदैन। एआई
भन्नाले सेना नै रहेन भने त देश त असफल राष्ट्र हुनेतिर जान्छ नि त।
अनि अब यो अर्को कुरो, यो राज्यलाई सेना परिचालन गर्ने दुर्बुद्धि कसले दियो?
सुरुमै हेर्नुहोस् है, फेरि आन्दोलनमा दुई चारजना
फ्रन्टियर सुन्नु, म्यासेज के जान्छ? म्यासेज के जान्छ भने नेपालको सेना असफल भएको म्यासेज दिन खोजिरहेछन्। यसै त जेनजी आन्दोलनमा यिनीहरूले बदनाम गरे देशभक्त बदिवाल नेपाली सेनालाई।
हो
तपाईँलाई म के भन्छु भने सेना त जगेडा फोर्स हो। भोलि बालेनहरू असफल भएको खण्डमा नयाँ चुनाव भएन भने सेनाले केही समय तपाईँको केयरटेकर हुन पनि सक्छ, सेना हुन सक्दैन।
हो, सत्ता सम्हाल्नु पर्ने हुनसक्छ। हो
क्षणिक अवधिको लागि त्यो रेस्क्यु मिसनमा जानुपर्ने हुन सक्दैन। त्यस कारणले गर्दाखेरि भले अहिले सेनालाई जबरजस्ती विवादमा तानियो र हर्क साम्पाङले त्यही चिन्ता व्यक्त गर्नुभएको हो र नेपाललाई विभाजित गर्न, नेपाललाई कमजोर बनाउन नेपाली तयार छैनन्। तर यो खेल कसले खेलिरहेछ? यो देशलाई कमजोर बनाउने, रोटी सेक्ने द्वन्द्वको आगोमा। अब हिजोदेखि राजावादीहरू भाषा घुसुक भए, एकजना कुन चाहिँ के दुई चारजना बाहेक अरू सबै ओहो बालेन शाहले त अब राजतन्त्र नल्याउने रहेछन्, हामी पो ब्रह्म रहेछौँ, कठैबाट हामीलाई यी हामी भनेर आफैले लोपा खुवाइरहेछन्।
हो
तपाईँलाई म के भन्छु भने बालेन शाहले राजतन्त्र ल्याइदिन्छन्। उनले त राजेन्द्र महतो, रामकुमार शर्मा र हिजो त अमरेश कुमार सिंहसँग पनि भेट भएको छ, 1 to 1 भेट हुँदा सबै मिडियामा आइरहेछ।
हो
हिन्दू राष्ट्र र राजतन्त्र धर्मनिरपेक्षताको पक्षमा छैन। यो कुरो त लाटो बुङ्गोहरूले नबुझे, हामीले उहिले बुझेका थियौँ। जुन दिन दुर्गा प्रसाईको आन्दोलनमा तोडफोड भयो भनेर राजालाई बिल भरपाई गर्न नाजायज रूपमा पठाए, त्यो दिनदेखि नै राजाको यी खिलाफमा छन् भन्ने बुझियो।
हो हो
अर्को लाटोले पनि बुझ्ने कुरा के हो भने राजतन्त्रको पक्षमा बनिरहेको माहौल बनाएको त थियो नि, हामीलाई त्यो कुरा त हामीले देखाएको थियौँ नि। यहाँदेखि एयरपोर्टदेखि नारायणहिटीसम्म एउटा लर्को त लायो, त्यो मासलाई डाइभर्ट गर्न नै जेनजी आन्दोलनको नाउँमा बालेन र रविहरूको यो रासोपाला अगाडि बढाइयो।
हो हो।
That's all. त्यस कारणले गर्दाखेरि राजाको एजेन्डालाई नै समाप्त पार्न यिनीहरू ल्याएको। अब यिनीहरू कहाँबाट राजावादी हुन्छन्?
हजुर कुनै सर, अहिले जस्तो पाकिस्तानको ब्रड पिक हिम पहिरोमा परी चाहिँ अब हामीले निर्मल पूर्जा मगरलाई पनि गुमायो भनेर कम्पनीले भनेको कुराहरू आइरहेको छ। अहिलेसम्म 4-5 जनाको मृत्यु भइसकेको, अझै 6-7 जना हराइरहेको कुरा आइरहेको छ। कसरी हेर्नु भएको छ निर्मल पूर्जाले भनौँ न पटक पटक होइन, अब कति 5-6 महिनामै 8000 भन्दा माथिका अब विश्वका अग्ला हिम श्रृङ्खलाहरू चढेर चाहिँ उहाँले एउटा विश्व रेकर्ड बनाइसक्नु भएको थियो। अहिले यो ढङ्गको क्षतिले आम जनमानसलाई एउटा भनौँ न भावविह्वल बनाएको छ। कसरी हेर्नु भएको छ? एकपछि अर्को गर्दै अहिले पनि खोजी कार्य अरू केही पर्वतारोहीहरू अझै पनि हराइरहेको भन्ने कुरा आएको छ। निर्मल पूर्जाको चाहिँ ज्यान गएको भन्ने कुरा कम्पनीले उल्लेख गरेको छ। यद्यपि उनको शव अहिलेसम्म फेला परेको अवस्था छैन। के भन्नुहुन्छ त?
आयो टप्प टिप्यो मिति पुग्यो टारेर टारिन त्यो भने जस्तो निर्मल पूर्जा जस्तो हिमालय पुत्रको इमेज बनाएका दर्जनौँ हिमाल चढेर कीर्तिमान कायम गरेको एकजना सच्चा देशभक्त सपुत, जसले सगरमाथाको काखमा उठिनुभयो, कञ्चनजङ्घा जानुभयो। अब उहाँको भाग्य पनि कस्तो रहेछ, पाकिस्तानको हिमालले उहाँलाई गोदमा लियो, सदाको लागि कहिले नबिउझने गरी चिर निन्द्रामा आफ्नो काखमा सुतायो। हिमालले बोलाएछ, उहाँ त्यहीँ जानुभयो। भनिन्छ जसको मृत्यु शास्त्रमा लेखेको छ हिमालयको काखमा हुन्छ, जसको मृत्यु गङ्गामा हुन्छ, जसको मृत्यु पवित्र धाममा हुन्छ, त्यो सिधै स्वर्गवासी हुन्छ। सायद भगवान्लाई उहाँको मिति हिजोसम्म मुकरर रहेछ, उहाँ यो धरतीबाट सदाको लागि विलिन हुनुभएको भन्ने कम्पनीले पुष्टि गरेर लास भेटिया छैन। अब एउटा के हुन सक्छ भने दुर्लभ घटना 1% त हामी आशावादी हुनु पर्यो नि। लास नभेटिँदासम्म सासको आश हुन्छ, यो कुरा ख्याल गरौँ। निर्मल पूर्जा जस्तो देशभक्त सपुत हिमालय पुत्र धरतीमा भेटिउन्, उहाँको जिउ ज्यान सही सलामत रहोस्। अब कनकमणि दीक्षित दर्जन एकदमै धेरै दिनसम्म कालीगण्डकीको खोजमा जीवन र मृत्युको बिचमा छटपटाएका थिए, पछि सेनाको हेलिकप्टरले रेस्क्यु गर्यो। त्यस्तै अवस्थामा उनी भेटिउन्, उनलाई सकुशल उद्धार गर्न सकियोस्। तर यो आशा अत्यन्त झिनो छ। अब डेथ कम्पनीले त डेथ डिक्लेयर गर्यो, तर गाह्रो छ यो कुरामा, गाह्रो छ।
कम्पनीले निधन भइसक्यो भनेर पुष्टि गर्यो।
त्यस कारणले अब
उहाँका गाइडहरूको लास भेटिसक्यो भनेपछि उहाँको नि मृत्यु भयो भन्ने अनुमान होला।
उहाँको रुट गाइडहरूको अब हाम्रो एकजना विजय घिमिरे भाइ हुनुहुन्थ्यो, शिल्पी समुदायको, दलित समुदायको भाइ हो, विश्वकर्मा।
विजय घिमिरे विश्वकर्मा हो,
उहाँ साह्रै नै तपाईँको आँखामा राखे पनि नबिजाउने भाइ। फेरि उहाँलाई पनि हिमालले सदाको निम्ति सगरमाथाले आफ्नो काखमा सुतायो।
उहाँ पनि सगरमाथा आरोहण गर्ने क्रममा
पासाङ ल्याम्बु शेर्पा हेर्नुहोस्, धेरै यस्ता पर्वतारोहीहरू छन्। अब त्यो हिम आदि हिम पहिरोबाट हाम्रो एकजना भाइ गौतम भाइ हुनुहुन्थ्यो, ठ्याक्क दिमागमा नाम आएन, उहाँले एकचोटि सगरमाथा आरोहण गर्न जानुभयो, उहाँ त सातो पुतो उडेछ, फेरि उहाँ नजानी भनेर फर्किनुभयो, किनभने त्यो सक्दैनन्, कोही लेक लाग्छ।
होइन, कङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा अहिले सायद के छन्, महामन्त्री छन्, महामन्त्री भन्दा पनि पार्टी उपसभापति होला होइन। उपसभापति विश्वप्रकाश शर्मा पनि अब सगरमाथाको बेस क्याम्पभन्दा अलि माथि पुगेर फर्केको भन्ने कुराहरू आइरहेको थियो पहिला। अब उनले पनि पटक पटक प्रयास गरिरहेका छन् सगरमाथा चढ्न।
होइन, अब यस्तो हुन्छ कि
छोरीलाई भेट्दा निकै गर्वको महसुस भएको भन्ने कुराहरू उनले भिडियो बनाइरहेको थिए।
अब सगरमाथा चढ्ने त मेरो पनि सपना छ, अब सगरमाथा चढ्न सकिँदैन हेर्नु, होइन, सकियो होला, तर त्यो साहस मैले जुटाउन सकेको छैन।
हजुर हजुर।
वर्षौँ अगाडिका मेरा दुई चारवटा दुस्साहसले मलाई कहिले पनि एडभेन्चरमा अगाडि नबढ्न प्रेरित गर्छ। जस्तो म कति दुस्साहसी थिएँ भने कसैले सुर्याइदियो भने खोलामा अटेस पटेस बाढी आएको छ बकैयामा, म स्वाट्टै हाम फाल्थेँ। धन्न एउटा गोरु आएर पुच्छर समातेर मैले बैतरणी तरे जस्तो भयो।
ए
म सायद तपाईँहरूको हजारौँ भिडियोमा मलाई बोल्नु थियो, भोलि देश सम्हाल्नु छ होला, त्यसकारण भगवान्ले रक्षा गरे।
हो।
कैयौँचोटि मृत्युसँग लुकामारी भयो। एकचोटि त म त कस्तो भने त्यो हिउम पाइप हुन्छ नि, त्यतिखेर हेम पाइप भन्थे, तपाईँ सुन्दा हाँस्नुहुन्छ तर भएको घटना। अब अग्लो हुनु पनि केही छैन, कहिले यो निधार ठोकिन्छ काठमाडौँका होचा घरमा हिँड्दा। एकचोटि चाहिँ मलाई स्वाटै तपाईँको हेम पाइपबाट हामी छिर्ने होइन, यसरी पानी ठुलो थियो त्यहाँ, अब यसो शनिबार नुहाउन जान्थ्यौँ, अनि हेम पाइप राखेर बडा मजा आउने के, हेम पाइपबाट उता सुत्त निस्किन। म त त्यो दुई
सुरुङमा छिरे जस्तै फिल हुने।
यसरी अड्की छु कि लामो हुनाले यसरी तेर्सो परी छु, अब भयो त।
ए
तर भाग्य र संयोग भन्नुपर्छ, अर्को केटो चाहिँ त्यसरी खेल्न आएको, उसको लात्तीले स्वाट्ट मलाई ठेल्यो, अनि उता म उत्तिएर पुगेँ होइन। अब बाल बाल बाँच्छु हो।
धन्न त्यहीँ अड्केको अड्के भयो।
अब एट्याक पनि मलाई धेरैचोटि भयो, अब द्वन्द्वकालमा पनि धेरै यातना पाएँ। तर म यसबाट के भन्छु भने आवश्यक एडभेन्चर मात्रै गर्नुहोस् है।
हो
जस्तो खोला नतरी नहुने छ तर्नुहोस्। अब सोखको राफ्टिङ गर्दा कहिलेकाहीँ अचम्म हुन्छ, प्यारासुट 100% सेफ्टी हुँदैन नि, एकाधजना मान्छेको ज्यान गएको छ नि प्यारासुटमा त्यो छाता नखुल्दा।
हो हो
अनि त्यसपछि बन्जी जम्प, यो पनि 100% सेफ्टी छैन है। हुन त बन्जी जम्प व्यवसायीले भरे मलाई फोन गर्न सक्छन्, व्यवसाय धरापमा नपार्नु सर भनेर। बन्जी जम्प पनि सेफ्टी छैन, प्याराग्लाइडिङ पनि सेफ्टी छैन।
हो।
एडभेन्चर भन्ने बित्तिकै 1% जोखिम त जहाँ पनि छ। बन्जी जम्पमा कहिलेकाहीँ त्यो डोरी चुडिया पनि छ, केही पनि होइन।
भन्नाले जीवनभन्दा ठुलो कुरा होइन त्यो एडभेन्चर र साहस भनेर।
अब विजय भाइको कुरो गरौँ न, उनले भन्थे अब दाइ मेरो यो उनको एउटा औँला गएको थियो कि तपाईँहरूले याद गर्नुभएको थियो कि थिएन, के भएको यो भने अब यो त खुकुरीले काटे जस्तो देखिन्थ्यो कि, त्यो के हुँदो रहेछ भने चिलाउँछ अरे के त्यो हिउँले खाएपछि, यसो चिलाएको यसो गरेर त सट्टै आयो अरे, अब भयो त चिसोले औँलै गयो भनेपछि अब यस्तो हुन्छ।
ए ए ए चिसोले ए
त्यो हिउँमा त तपाईँको पुरै हजारौँ लाखौँ वर्षसम्म पनि त्यो लास चाहिँ सकुशल जीवित रहन्छ, त्यो जस्ता तस्तै रहन्छ, फेरि नकुहिएर हो, फ्रिजमा राखे आइसमा राखे जस्तो।
हो हो भन्नाले नकुहिएर बस्छ होइन, त्यो फ्रिजमा हामीले तरकारीहरू राखे जस्तै हो। हो
त्यसकारण अब निर्मल पूर्जाको पनि कहाँ छ लास के छ अब थाहा छैन, तर बिचरा त्यति राम्रो मान्छे, इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छे, उनको इन्टरभ्यू हेरेर कि आँखाबाट आँसु आउँछ अहिले।
हो हो
त्यस्तो असल व्यक्ति विजय घिमिरे जस्तो व्यक्ति, पासाङ ल्याम्बु संयोग कस्तो भने मदन भण्डारी र उहाँको एकै सालमा मृत्यु हो।
शेर्पा। हो हो
मदन भण्डारीले उहाँलाई शुभकामना दिनुभयो, वैशाखमा उहाँको जीवन समाप्त हो। हिमाल चढ्नु अगाडि पासाङ ल्याम्बुले मदन भण्डारीबाट आशीर्वचन लिनुभयो, उहाँ हिमालले विलिन हुनुभयो, मदन भण्डारीलाई कोसी के अरे त्रिशुलीले खायो, त्यस्तो हुँदो रहेछ।
हो
त्यसकारण अब हर्क साम्पाङलाई पनि म के भन्छु भने उहाँका पनि केही अजीब अजीब सोखहरू छ, उहाँलाई पनि एडभेन्चरमा रमाउन मन लाग्छ।
हो हो
सुम्निमा पारदाङको त तपाईँले थाहा पाइहाल्नुभयो, आमालाई बोकेर त्यो सुम्निमा पारदाङ स्थलसम्म उहाँ जाँदाखेरि हाम्रै आँसु र आँखा रसायो।
हो अरूलाई पनि त्यसो गर्न अपिल गर्नुभएछ उहाँले पटक पटक स्टार लेखेर।
हो, आमा कति महान हुन्छन्, कति महान छिन् ती जननी जसले जन्म दिइन् उनलाई, यत्रो हुर्काइन्, पढाइन्, बढाइन्। र त्यो भिडियो हेर्दा पनि हामी साह्रै भावुक हुन्छौँ, भावविह्वल हुन्छौँ।
ए तपाईँ भावुक बन्नुभयो त्यो भिडियो हेरेर, आमाप्रतिको प्रेम होइन, आमाप्रतिको सम्मान।
मैले त वर्षौँ अगाडि आफ्नो आमा गुमाएको, त्यसकारण मैले भनिहालेँ यस्ता कुराहरू छ।
हजुर, अन्तिममा जाँदा जाँदै पुण्य सर, कुलमानको दाबी आगामी चुनावपछि बागमतीमा हाम्रो पार्टीको नेतृत्वमा सरकार बन्छ, यो सरकार 5 वर्ष टिक्दैन, स्थानीय र प्रदेश सभाको चुनाव लगत्तै सङ्घको निर्वाचनको तयारीमा लाग्नुपर्छ भनेर बागमती प्रदेशमा चाहिँ हाम्रो सरकार बन्छ भन्नुभएको छ उहाँले।
बागमती कि देशमा भने अब प्रदेशको त के कसो हो म भन्न सक्दिनँ होइन। अब उहाँको लक्ष्य नै प्रदेश छ कि क्या हो, देश भन्नु पर्थ्यो नि होइन।
देशभरि चाहिँ सर
यस्तो हो के, यो चुनावमा लड्न गएको मान्छे जमानत जफत हुन्छ भने पनि उसले बहुमतकै झाँसा दिन्छ।
होइन, त्यसो भए कुलमान घिसिङको जमानतै जफत हुन्छ भन्नु
अब मैले त्यो भन्न खोजे होइन कि उनलाई भने होइन, अघिल्ला चुनावहरूको अप्रिय उदाहरण छ। कुलमान घिसिङ
होइन, राम्रो मान्छेलाई त्यसरी त्यो ढङ्गले
प्रत्यक्षतर्फ त्यो देश, यो देशमा एक सिट जित्ने मान्छे हुन् त्यतिखेर, तर त्यहाँ के घपला भयो थाहा छैन।
हो।
कुलमान घिसिङले नै चुनाव जित्ने अवस्था थियो। कुलमान घिसिङजीको चाहिँ हर्क साम्पाङज्यूसँग जुगलबन्दी गरेर नजानु, एक्लै हिँड्नु उहाँको भुल हो। उहाँको नेचर, उहाँको प्रवृत्ति आदि इत्यादि रासोपासँग मिल्दैन। हुन त रासोपासँग अलग्गिएको वा कुनै बवन्डर सैद्धान्तिक कारणले होइन रहेछ। उहाँलाई चाहिँ
मान्छे हर्क साम्पाङसँगै मिल्दा राम्रो हुन्छ कुलमान घिसिङ।
अब त्यसको लागि उहाँको एउटा इगो प्रब्लम छ। रासोपाबाट अलग भएको पनि वैचारिक कारणले होइन, आलो पालोको प्रधानमन्त्री नदिने भयो।
हो।
अनि दोस्रो चाहिँ उहाँको इगो के हो भने आलो पालोको अध्यक्ष नदिने भयो भनेर, त्यही दुईटा कारण रहेछ नि त। बाँकी कुरो त जम्मै लन्जु फन्जु रहेछ, सैद्धान्तिक कारण होइन। हर्क साम्पाङसँग पनि मिल्न नसक्नुको कारण उहाँलाई अध्यक्ष दिनुपर्छ र भइपरि आउँदा प्रधानमन्त्री उहाँ नै हो भनेर डिक्लियर गर्नुपर्छ, अरू शर्तमा उहाँ मिल्नुहुन्न।
हस्, जाँदा जाँदै केही भन्नुहुन्छ?
जाँदा जाँदै धन्यवाद भन्छु। Thank you.